समादरणीय भक्तवृन्द, हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा वैशाख मास महात्म्यको यो दिव्य कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। भक्तवृन्द, आज हामी 13औं दिनमा जुटिरहेका छौँ। आज हामी वैशाख मास महात्म्यको 13औं अध्यायलाई यहाँहरूका समक्षमा श्रवण गराउँदैछौँ। यहाँहरूले हामीलाई कुन ठाउँ र स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ र यहाँहरूले नियमित श्रवण गरिरहनु भएको छ र यहाँहरूलाई कार्यक्रम कस्तो लाग्दैछ यस विषयमा पनि यहाँहरूले सल्लाह, सुझाव, जिज्ञासा अथवा प्रतिक्रियाहरू जे छन् कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै यहाँहरूले हाम्रो युट्युब च्यानलबाट अब आगामी दिनमा कस्तो खालको कुन पुराणलाई श्रवण गर्न चाहनुहुन्छ त्यो पनि यहाँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानलमा हजुरहरू आज नयाँ जोडिनु भएको छ भने पनि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र आउनुहोस् आजको कथालाई पनि प्रारम्भ गर्नुभन्दा पूर्व हामी मंगलाचरण गरौँ, तत्पश्चात हामी कथाका प्रसंगहरूलाई श्रवण गराउनेछौँ। हरि ओम। वर्णानाम अर्थसंघानाम रसानां छन्दसामपि मंगलानां च कर्तारौ वन्दे वाणी विनायकौ। भवानी शंकरौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तः स्थमीश्वरम्। वन्दे बोधमयं नित्यं गुरुं शंकररूपिणं यमाश्रितो हि वक्रोऽपि चन्द्रः सर्वत्र वन्द्यते। ओम नमो भगवते वासुदेवाय। वैशाख मास महात्म्यको 13औं अध्यायमा ब्रह्माले भन्नुहुन्छ, किमाश्चर्यं त्वया दृष्टं किमर्थं खिद्यते भवान् सद्गुणेषु कृतस्तापः कृतस्तापः सन्तापो मरणान्तिकः। ब्रह्माजीले भन्नुभयो, तिमीले के आश्चर्य देख्यौ, तिमी किन खिन्न हुन्छौ? सद्गुणहरूमा पीर मान्यो भने त्यो सन्ताप मरण गराउने हुन्छ। त्यस सद्गुणको उच्चारण मात्रले पनि परमपद प्राप्त हुन्छ भने के राजाको शासनले जनहरिको लोकमा जाँदैनन्? यदि एकैचोटि पनि भगवान श्री कृष्णलाई प्रणाम गरेको छ भने त्यो समस्त यज्ञान्त स्नान तुल्य हुन्छ। यज्ञ गर्नेवाला फेरि पनि जन्मिन्छ, तर भगवान हरिलाई प्रणाम गर्नेवाला फेरि जन्मदैन। जसको जिब्रोको टुप्पामा हरि यो दुई अक्षर रहन्छ त्यसलाई कुरुक्षेत्र तथा सरस्वती स्नानले के मतलब? त्यसैगरी प्रभु भगवानको नामको महिमा अत्यन्त प्रसन्न पार्ने प्रकारको छ। त्यसैले हरि हरि भन्दै प्राणलाई त्याग गर्यो भने व्यक्ति अवश्य पनि यो सांसारिक बन्धनबाट मुक्त हुन्छ। त्यसैले भगवान विष्णुलाई अत्यन्त नाम सम्झिरै पनि भगवान हरिको नाम लिइरहँदा पनि मानिसहरू के गर्छन् भने वैकुण्ठ धामतर्फ जान्छन्। त्यसै कारण हे भगवान, हे भगवान, हे हरि भन्दैमा मात्रै पनि भक्तहरू तर्दछन्। यसै कारण हे यमराज, वैशाख नामको महिना भगवान विष्णुका निम्ति अत्यन्त प्रिय छ। जुन महिनाको धर्म सुन्नाले मात्र पनि मानिसहरू साराका सारा पापबाट छुट्दछन्। वैशाखको पुण्य गर्नाले वैकुण्ठ जान्छ मात्र के भन्नु, वैशाखको अनुष्ठानमा लागेका मानिस त हाम्रा लागि जगतका नाथ पुरुषोत्तम नै जन्मेको हुन् भने पनि हुन्छ। वैशाखमा भगवानका प्रिय ती पुण्यहरूलाई जो गर्दछन् उसका उपर भगवान विष्णु सदैव प्रसन्न रहनुहुन्छ र उसको सहायताका लागि सधैँ तत्पर रहनुहुन्छ। हे सूर्यपुत्र यमराज, ती राजाको प्रभाव मेरो वशमा छैन, किनकि वासुदेवका भक्तहरूका लागि अकल्याण कहीँ पनि छँदै छैन।
न त त्यस्ता भक्तलाई जन्मनु, मर्नु, बुढाउनु आदिको भय नै पैदा हुन्छ। हे यमराज, मालिकले गराएको काम नगरी हात बाँधेर बस्ने त्यस्ता प्रकारका व्यक्तिहरू नरकमा जानुपर्छ। मेरो अब केही काम छैन प्रभु, अब आफ्नो तानाबाना लिइबक्स्योस्। जो भन्यौ त्यो ठिक हो, तर प्रभु हजुरको काम अथवा भनौँ कामदारले काम गराउनेवाला मालिकको काम सक्दो गर्नुपर्छ। त्यतिले नै त्यो कृतार्थ हुन्छ र नरकमा जानु पर्दैन। काम शक्तिभन्दा बाहिर भएमा मालिकलाई भन्नुपर्छ। मालिकलाई त्यति भनिदिलाले गराएको सेवक अऋणी हुन्छ र सुख प्राप्त गर्दछ। त्यसै कारण साँचो कुरा निवेदन गर्नाले न ऋण लाग्छ न पाप लाग्छ। आफूले गर्नुपर्ने काम राम्रोसँग गरेमा प्राणीहरूलाई केही अपराध छैन। त्यसै कारण गर्न नसकिने यस काममा तिमीले शोक अथवा फिक्री गर्नु उचित छैन, चिन्ता गर्नु उचित छैन। यस्ता प्रकारले ब्रह्माले सम्झाउनुभयो। ब्रह्माले सम्झाइए तापनि यमराजले फेरि पनि अत्यन्त खिन्न बुद्धि भएका, अत्यन्त हडबडाएका, आकुल व्याकुल प्रकारका आँखा बनाउँदै अत्यन्त दीनता भावबाट दीन वचनले बोल्दछन्। यमराजले भन्दछन्, हे भगवान, हजुरको चरणको सेवक मैले सबै प्रकारका कुराहरूलाई पाएर अत्यन्त कृतार्थ भएको छु, कृतकृत्य भएको छु। तर हे पद्मसम्भव, यो पराक्रमी राजाले भूमण्डलमा शासन गरुन्जेल फेरि म हजुरको आज्ञा मान्न सक्दिन। हे विभो, त्यो एउटा राजालाई आफ्नो धर्मबाट हटाउन सके गयामा पिण्ड दिने छोरो झैँ म कृतकृत्य हुन्छु। हे अविनाशी, हे दयालु भगवान, त्यसै कारणले मेरो यो काम सिद्ध गरिदिनुहोस्। यति गरिदिनु भयो भने फेरि म हजुरको आज्ञालाई अवश्य पनि पालन गर्दछु। यमराजले यस्तो प्रकारको वचन बोलेको सुनेर ब्रह्माजी फेरि चिन्तामग्न हुनुभयो र उहाँले शिर निहुराइरहेका यमराजलाई अनेक प्रकारले बुझाउँदै बुझाउँदै सान्त्वना पनि दिनुभयो। ब्रह्माले भन्नुभयो, विष्णुको धर्ममा लागेका राजालाई मैले केही गर्न सक्दिन। यदि क्रोधले तिमी यही चाहन्छौ भने भगवान हरि भएका ठाउँमा जाउँ, उहाँलाई सबै निवेदन गरौँ, पछि उहाँले जस्तो भन्नुहुन्छ हामीले सोही प्रकारको कर्म गरौँला। उहाँ नै लोकका कर्ता र धर्मका रक्षक हुनुहुन्छ। उहाँ नै हाम्रा दण्डधारी शासन गर्नेवाला कर्ता र नियममा चलाउनेवाला हुनुहुन्छ। उहाँको आज्ञामा हाम्रो जवाब छैन। उहाँको आज्ञाको विपरीत हामी चल्न सक्दैनौँ, किनभने पृथ्वी तलका राजाका हुकुमको प्रतिकूल उत्तर देखिँदैन। यमराजलाई यस्तो आश्वासन दिएर उनैका साथमा ब्रह्माजी क्षार समुद्रमा भगवान विष्णु भएका ठाउँमा गएर ती एकमात्र अद्वितीय चिन्मात्र निर्गुण परमेश्वर पुरुषोत्तमलाई सांख्य योगले प्रार्थना गर्न लागे। तब ब्रह्माको प्रार्थनाबाट अत्यन्त प्रसन्न हुनुभएका भगवान हरि विष्णु त्यहाँ प्रकट हुनुभयो। अनि प्रकट भइसकेपछि उहाँलाई ब्रह्मा र यमराजले हत्तपत्त नमस्कार गरे, प्रणाम गरे, दण्डवत प्रणाम गरे। अनि महाविष्णुले मेघको जस्तो गम्भीर वाणीले ती दुवैलाई भन्नुभयो, के कारणले तिमीहरू यहाँ आयौ? दानवहरूबाट केही तिमीहरूलाई दुःख भयो कि? के कारणले यमराजको मुख आज अत्यन्त मलिन छ? किन निहुरिरहेका छौ? यो सबै प्रकारका कुराहरू हे ब्राह्मण मलाई साँचो साँचो भन। यसरी भगवान विष्णुले सोध्नु भइसके पछाडि ब्रह्माजीले भन्नुहुन्छ, हजुरका दासहरूमा श्रेष्ठ राजाले भूमिमा शासन गर्दा समस्त मनुष्यहरू वैशाखको धर्ममा तल्लीन भएर हजुरको अविनाशी स्थानमा गइरहेका छन् प्रभु। त्यसै कारणले यमपुरी खाली भयो। यसै उसले यम अत्यन्त दुखी छन्। उनले उसका साथमा युद्ध पनि गरे, उसलाई मार्नका निम्ति कालदण्ड पनि प्रयोग गरे, तर हजुरका अरिचक्रद्वारा हार खाएर हामी के भइरहेका छौँ भने हजुर भएकै ठाउँमा आइपुगेका छौँ।
हजुरका भक्त आत्माहरूलाई अथवा महात्माहरूलाई हामी दण्ड दिन सक्दैनौँ। त्यसै कारणले हे महाविभो, हजुरकै शरणमा हामीहरू आइरहेका छौँ। त्यसै कारणले राजालाई दण्ड दिएर आफ्नो यस यमराजको के गर्नुहोस्, रक्षा गरी बक्सियोस् प्रभु। यसरी ब्रह्माले बिन्ती गरिसके पछाडि अच्युत भगवानले केही मुस्कुराउँदै भन्न थाल्नुभयो ब्रह्माजीलाई, हे ब्रह्मा, म लक्ष्मीलाई, म आफ्नो प्राणलाई, शरीरलाई, श्रीवत्सलाई, कौस्तुभलाई, वैजयन्ती मालालाई, श्वेत द्वीपलाई, वैकुण्ठलाई, क्षीरसागरलाई, शेषनागलाई, गरुडलाई पनि त्यागिदिन्छु, तर आफ्ना भक्तलाई त्याग्ने प्रकारको कर्म मैले कहिल्यै पनि गर्दै गर्दिन। समस्त सांसारिक सुखभोगलाई त्यागेर म भन्दा मरिमेट्ने मेरा प्यारा ती महाभाग्यमानीहरूलाई कसरी मैले त्याग्न सक्छु अथवा कसरी त्याग्ने साहस गरौँ? त्यसै कारण तिम्रो दुःख शान्तिका लागि म कुनै उपाय अवश्य पनि रच्दछु। त्यस राजालाई मैले पृथ्वीमा 10,000 वर्षको आयु दिएको छु। हे नरान्तक, तीमध्ये यस बखतमा 8,000 वर्ष बिते। अब उसले आफ्नो शेष आयु बिताएर मेरो सायुज्यमा प्राप्त भइसके पछाडि त्यसपछि दुष्ट चित्त भएको बेन नाम गरेको राजा हुनेछ। उसले शास्त्रविहित ठूला धर्महरूलाई लोप गर्नेछ। त्यसबेला वैशाखका धर्महरू छिन्न भिन्न हुने अथवा विभिन्न प्रकारले धर्मको लोप हुनेछ। आफैले गरेका पापले बेन बढ्नेछ। त्यसपछि म पृथु भएर फेरि धर्महरूको प्रचार गर्नेछु अनि फेरि प्रसिद्ध वैशाखमा गरिने धर्महरूलाई म मनुष्यहरूमा प्रचार गर्नेछु। त्यसबेला म भन्दा हिरिक्क हुने, सारा संग्रहलाई त्याग्ने यस्तो मेरो भक्त त हजारौं मनुष्यमा विरलै हुनेछन्, अथवा भनौँ धेरै भक्तहरूमध्ये पनि हजारौं मान्छेहरूमा केही भक्तहरू त्यस्ता अत्यन्त प्रिय हुनेछन्। तिनीहरूमा पनि धर्मको प्रचारमा कोही मात्र लाग्नेछन्। त्यसबेला पृथ्वीमा मेरा यी धर्महरूलाई कोही न कोही जान्नेछन्। तब तिम्रो मनोरथ पुग्नेछ हेमराज, तिमीले खेद नगर। यस वैशाख महिनामा पनि वैशाखको धर्ममा लागेका महात्माहरूबाट र सारा मनुष्यहरूबाट पनि तिम्रो भाग दिलाउनेछु। राजाद्वारा पनि समयमा तिमीले भाग पाउनेछौ, त्यसकारण तिमीले खेद नगर। आफ्नो भाग बराबर पाइरहने भाग पाउनेवालाले दुःख मान्नु ठिक छैन। पृथ्वीमा जो मानिसहरू वैशाखमा हरेक दिन तिमीलाई उद्देश्य गरेर स्नान गर्दैनन्, अर्घ्य दिँदैनन् र अन्तिम दिनमा जलकुम्भ र दही अन्न दान गर्दैनन् भने तिनीहरूले जति प्रकारका कर्महरू गरे पनि निष्फल रहन्छ। त्यसै कारण वैशाखमा पनि तिमीलाई तिम्रो भाग दिने मेरो भक्तका राजाका निम्ति तिमीले क्रोध त्याग। संसारमा जो कोही पनि धर्म गर्नेछन् ती सबै मनुष्यहरू तिम्रो भाग दिनेछन्। वैशाखमा गर्न बताइएका ठूला धर्म गर्ने तिनीहरूको निम्ति तिमीले विघ्न नगर्नु र तिमीलाई छाडेर जो धर्म गर्न मलाई मात्रै बारम्बार पूजा गरिरहन्छन्, मेरो आज्ञाले तब तिमी उसलाई दण्ड भनिदिन सक्छौ। राजाबाट तिमीलाई भाग दिलाउन सुनन्दनालाई मैले पठाइसकेको छु। उनको मेरो आज्ञाले उनी भएको ठाउँमा गएर हे यमराज, तिम्रो पनि भाग राजाले दिलाउनेछन्। यस्ता प्रकारले यमराज आफू भएका ठाउँमा गरुडासन हुने भगवानले राजालाई सम्झाउनका लागि के गर्नुभएछ, सुनन्दलाई पठाउनुभयो। उनी पनि झट्टै गएर राजालाई बोध गराएर भगवानका पासमा फेरि आइपुगे। यसरी राम्रा तरहले यमराजलाई सम्झाएर भगवान विष्णु त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। तब ब्रह्मा पनि यमराजलाई सान्त्वना दिएर अनि उनलाई काम गराइसकेपछि अत्यन्त आश्चर्य हुँदै आफ्ना अनुचरहरूका साथमा आफ्नो धामतर्फ प्रवेश गर्नुभयो। यमराज पनि केही खुसी भएर आफ्नो सहरतिर प्रस्थान गरे। पछि सुनन्दले भने अनुसार विष्णुको आज्ञाले वैशाखको धर्ममा लागेका ती साराका सारा जनहरू यमराजलाई पनि भाग दिनेवाला भए।
त्यसैले धर्मराजको उद्देश्य गरेर गरिएका कामहरू अनिवार्य वैशाखमा गर्नुपर्दछ। वैशाखमा गरिएका पुण्यहरूलाई सफल बनाउनका निम्ति धर्मराजलाई पनि के गर्नुपर्छ? सेवा गर्नुपर्दछ। वैशाखको पूर्णिमामा, वैशाख महिनाको पूर्णिमामा जलले भरिएका घडा र दही अन्न धर्मराजलाई भनेर पहिले मनुष्यहरूले दिनुपर्दछ। त्यसपछि पितृहरूको उद्देश्य गरेर अनि गुरुको उद्देश्य गरेर तब फेरि मनुष्यले त्यसै गरी जनार्दन भगवान मधुसूदनको उद्देश्य गरेर चिसो जल, दही अन्न दक्षिणाले सहित भएको काँसको भाँडामा राखेर राम्रा राम्रा फलहरू राखेर दान दिने प्रकारको कर्म गर्नु। वैशाखको महात्म्य सुनाउने गरिबहरूलाई पनि के गर्ने? वैशाख महात्म्यको कथा सुनिसके पछाडि गरिबहरूलाई, विप्र ब्राह्मणहरूलाई पनि दिव्य प्रकारले दान गर्नु। धर्म बताउनेलाई आफ्नो गक्ष अनुसार अथवा आफ्नो क्षमता अनुसार पूजा गर्नुपर्दछ भनेर सुनन्दले यसरी काम गराएका राजाले पनि त्यसै अनुसार काम गराएर पनि इच्छा अनुसारको सुख भोग भोगेर शेष आयु बिताएर छोरा नातिहरूले अत्यन्त टन्न भएका उनी भगवान विष्णुको धामतर्फ गए। ती पुण्यात्मा राजा वैकुण्ठ रहन लागेपछि बेन नाम गरेको एउटा अधम राजा भयो अनि समस्त धर्म र विशेष गरेर वैशाखका धर्महरूलाई पनि त्यो बेन नाम गरेको राजाले के गर्यो? लोप गर्न थाल्यो। तब फेरि पृथ्वी तलमा धेरै जसो मोक्षका कारण भएका धर्महरू प्रसिद्ध भएनन्। जस जसले वैशाखमा गर्न बताइएका कल्याणकारी धर्महरू जान्दैन, धेरै जन्मदेखि आर्जन गरिएका पुण्यफल पाकेपछि मात्र वैशाख महिनामा गर्न बताइएका धर्महरूमा अत्यन्त श्रद्धा जाग्ने बुद्धि हुन्छ। तब मैथिल राजाले भने, बेन नामको दुष्ट राजा पहिलो मन्वन्तरमा रहन्थ्यो। यो वैवस्वतको छोरो इक्ष्वाकु कुलको राजा थियो। मैले पहिले यस्तो प्रकारको कुरा सुनेको थिएँ, अहिले पनि हजुरले सोही प्रकारको कुरा बताउनुभयो। ती धर्मात्मा राजा वैकुण्ठ गइसकेपछि बेन राजा हुनेछ भन्ने यो शङ्का हे महामुनि, हे श्रुतदेव हटाइदिनुहोस्, यस प्रकारको विषयमा मलाई बताइदिनु पर्यो। तब श्रुतदेवले भन्नुभयो, युग र कल्पको व्यवस्थाले पुराणहरूमा कति नमिल्दा अथवा भनौँ युगहरूमा कल्पहरूमा फरक फरक प्रकारका कुराहरू छन्। त्यसैले ती प्रकारका कुराहरूलाई बुझ्नका निम्ति सोही अनुसारको मस्तिष्क पनि चाहिन्छ, सोही अनुसारको ज्ञान पनि चाहिन्छ। त्यसैले दिनदिनै गरेर बितेका कल्पमा यो कल्याणकारी शाश्वत कथा मार्कण्डेयले मलाई बताउनु भएको हो। बाबु, हे राजन, उही कथा मैले हजुरलाई भनिरहेको छु। त्यसै कारण प्रचार गर्ने मानिसको कर्म लिएर यमराजलाई मिलेको वरका प्रभावले गर्दा वैशाखमा धर्म गर्ने व्यक्तिहरू कम हुन्छन् अथवा वैशाखमा केही त्यस्ता असल भक्तहरूले मात्र धर्मलाई अगाडि बढाइरहेका हुन्छन्। सांसारिक भोगबाट विरक्त भएको भगवान विष्णुको अत्यन्त प्रिय भक्तले मात्रै यो वैशाखको धर्मका विषयमा सुन्ने इच्छा गर्दछन्। वैशाख मासको धर्मलाई आफूले पालना गर्ने इच्छा राख्दछन् र सोही अनुसारको कर्म पनि गर्दछन्। जय जय श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारदाम्बरीश संवादे यम दुःख सान्त्वनम नाम त्रयोदशोऽध्यायः। नारायण हरि हरि। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर।